नमस्कार साथीहरू, स्वागत छ यहाँलाई हाम्रो च्यानल टिएससी नेपालमा। शिक्षक सेवा आयोग तयारी गरेर बस्नुभएका, विशेष गरी प्रथम पत्र तयारी गरेर बसिरहनुभएका विभिन्न साथीहरूमा आज चाहिँ हामीले आधारभूत तह विशेष एक प्रश्नपत्र सेट लिएर उपस्थित भएका छौँ। आशा छ तपाईँहरूलाई भिडियो पक्कै पनि मनपर्नेछ। यदि भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र यदि भिडियो मन पर्दैन भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई अवश्य बताउन सक्नुहुनेछ। र यदि भिडियो अन्तसम्म हेर्नुभयो भने पक्कै पनि हामीलाई यो सेट अन्तर्गत रहेर तपाईँहरूले कतिवटा प्रश्न मिलाउन सफल हुनुभयो हामीलाई अवश्य कमेन्ट बक्समा जानकारी पक्कै गराउनुहोला भन्दै सुरु गरौँ साथीहरू आजको विषयवस्तु। साथीहरू, मैले चाहिँ प्राय प्रश्नहरू लेभल 2 को नै राखेको छु, किनकि एउटा प्रश्न मार्फत तपाईँलाई धेरै कुराहरूको जानकारी हुनसक्छ भन्ने हेतुले मैले यसरी प्रश्नहरू राखेको छु। र आजको पहिलो प्रश्न रहेको छ, तल दिएका जोडाहरूमध्ये कुन जोडा गलत रहेको छ? क सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध, ख हरियो ग्रह शनि, ग सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति र घमा भनिएको छ सबैभन्दा तातो ग्रह शुक्र। र साथीहरू, तपाईँहरूले उत्तर अनुमान लगाउने कोसिस गर्नुहोला र आफ्नो कपीमा उत्तरहरू टिपोट गर्दै जानुहोला आफूले अनुमान लगाउनु भएको। र भिडियोको अन्तिममा तपाईँहरूले आफ्नो नतिजा पाउनुहुनेछ कि मैले सेट अन्तर्गत रहेर कतिवटा प्रश्नहरू मिलाउन सफल भएँ भन्ने नतिजा तपाईँहरूले पाउनुहुनेछ। र जाउँ साथीहरू, अब यसको उत्तरतर्फ जाउँ र यसको सही उत्तर अर्थात् गलत भनाइरहेको छ अप्सन ख हरियो ग्रह भनेर शनि ग्रहलाई भनिएको छ। साथीहरू, हरियो ग्रह शनि ग्रह नभएर हरियो ग्रह भनेर अरुण ग्रहलाई चिनिन्छ भने शनि ग्रह चाहिँ पहेँलो ग्रह हो है त। शनि ग्रह चाहिँ पहेँलो ग्रह हो भने हरियो ग्रह चाहिँ अरुण ग्रह हो। सोही अनुसार अप्सन ख चाहिँ गलत रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 तर्फ जाउँ। निम्न हिमालहरूको अवस्थितिका आधारमा पूर्वबाट पश्चिमको सही क्रम कुन हो भनेर सोधिएको छ। क केटु गडविन अस्टिन, सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण, धौलागिरी। त्यस्तै खमा रहेको छ कञ्चनजङ्घा, सगरमाथा, अन्नपूर्ण, धौलागिरी, केटु गडविन अस्टिन। त्यस्तै गमा रहेको छ सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण, केटु गडविन अस्टिन, धौलागिरी। र घमा रहेको छ कञ्चनजङ्घा, केटु गडविन अस्टिन, सगरमाथा, अन्नपूर्ण र धौलागिरी। र साथीहरू, तपाईँहरूलाई यसरी यहाँ चाहिँ 8000 मिटर भन्दा माथिको हिमालहरू दिएको छ। तपाईँहरूलाई बाहिरको हिमाल नदिएर नेपालकै मात्र हिमाल पनि दिन सक्छ। यहाँ चाहिँ तपाईँको बाहिरको हिमाल पनि दिएको छ। अब तपाईँहरूले कसरी यसको उत्तर अनुमान लगाउने भन्नुहुन्छ भन्ने सबभन्दा पहिला केटु गडविन अस्टिन जुन भनिएको छ त्यो चाहिँ तपाईँहरूले कहाँ छ त्यो पहिला पत्ता लगाउने है त। केटु गडविन अस्टिन कहाँ छ त्यो पत्ता लगाउने। केटु गडविन अस्टिन त तपाईँको पाकिस्तानमा रहेको छ, त्यसकारण पाकिस्तानमा रहेको कारणले गर्दाखेरि त्यो पूर्वमा हुने कुरो भएन हेर्नुहोस्, किनकि पाकिस्तान त नेपालको पश्चिम साइडमा छ। त्यसकारण त्यो अनुसार तपाईँले जानुभयो भने अब यसरी अप्सन हेर्नुहोस्, सबैभन्दा लास्टमा केटु गडविन अस्टिन भएको अप्सन कुन छ? अप्सन ख है, कञ्चनजङ्घा, सगरमाथा, अन्नपूर्ण, धौलागिरी, केटु गडविन र अस्टिन। तपाईँहरूले कुनै एउटा बेसिक कुरा अथवा इम्पोर्टेन्ट कुरा थाहा पाउनुभयो भने पनि तपाईँलाई उत्तर अनुमान लगाउन एकदमै सजिलो हुनेछ। जस्तै हेर्नुहोस् त, क आउट हुन्छ, ख त्यस पछाडि ग पनि आउट हुन्छ, किनकि पूर्वको सबभन्दा पूर्वको हिमाल भनेको चाहिँ कञ्चनजङ्घा हो र पाकिस्तान चाहिँ नेपालको पश्चिम साइडमा पाकिस्तान भएको कारणले गर्दा चाहिँ अप्सन ख कञ्चनजङ्घा, त्यस पछाडि सगरमाथा, अन्नपूर्ण, धौलागिरी र केटु गडविन अस्टिन चाहिँ सही अप्सन हुन आउँछ। त्यस्तै प्रश्न नम्बर 3 तर्फ लागौँ साथीहरू। तलका भनाइबारे विचार गर्नुहोस्। ए हिन्द महासागरलाई तेलको महासागर भनिन्छ, बी हिन्द महासागर एसियाको दक्षिणमा पर्दछ, सी हिन्द महासागर दोस्रो ठुलो महासागर हो भनेर भनिएको छ। त्यस्तै अप्सन रहेका छन् क सबै ठिक, ख 1 र 2 ठिक 3 गलत, ग 1 ठिक 2 र 3 गलत, घ सबै गलत। पक्कै पनि साथीहरू तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन ख 1 र 2 ठिक 3 गलत है त। हिन्द महासागरलाई तेलको महासागर भनिन्छ, ठिक रहेको छ। हिन्द महासागर एसियाको दक्षिणमा पर्दछ, त्यो पनि ठिक रहेको छ भने हिन्द महासागर दोस्रो ठुलो महासागर हो भनिएको छ। हिन्द महासागर दोस्रो ठुलो महासागर नभएर तेस्रो ठुलो महासागर हो है साथीहरू।
र दोस्रो ठुलो महासागर चाहिँ आन्ध्र महासागर हो। त्यस्तै लागौँ साथीहरू प्रश्न नम्बर 4 तर्फ। सङ्ग्रहालय र तिनीहरूको स्थानको बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनिएको छ। अर्थात् कुन सङ्ग्रहालय कहाँ रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। एमा रहेको छ चेपाङ सङ्ग्रहालय, बी लेप्चा सङ्ग्रहालय, सी तामाङ सङ्ग्रहालय, डी थारू सङ्ग्रहालय। र तपाईहरूको अप्सन रहेका छन् बछौली चितवन, शक्तिखोर चितवन, अन्तुडाँडा इलाम, धुन्चे रसुवा। पक्कै पनि साथीहरू यस्ता प्रश्नहरूलाई भिडियो पज गरेर भए पनि केही बेर सोचेर एन्सर दिने कोसिस गर्नुहोला। र यसको सही अप्सन हुन आउँछ अप्सन ख, अर्थात् A2 Chepang सङ्ग्रहालय शक्तिखोर चितवन, B3 Lepcha सङ्ग्रहालय अन्तुडाँडा इलाम, C4 Tamang सङ्ग्रहालय धुन्चे रसुवा र डी थारू सङ्ग्रहालय D1 अथवा बछौली चितवन। है साथीहरू, यसको सही एन्सर अप्सन ख। र यहाँ साथीहरू तपाईलाई एउटा झुक्क्याउने क्वेसन परीक्षामा सोध्न सक्छ, जस्तै थारू सङ्ग्रहालय शक्तिखोर चितवनमा पर्छ भने थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ पर्छ भन्यो भने बर्दिया भन्नुहोला, किनकि थारू दुईवटा रहेको छ। थारू सङ्ग्रहालय चितवन जिल्ला आधारमा सोध्यो भने र थारू सांस्कृतिक सङ्ग्रहालय चाहिँ बर्दियामा रहेको छ। प्रश्न नम्बर 5 मा जाउँ। अवस्थितिका आधारमा तल दिएका नदीहरूको पूर्वबाट पश्चिमको क्रम कुन सही छ मिलाउनुहोस् भनिएको छ है। र साथीहरू तपाईहरूलाई यहाँ दिएको छ क तमोर, दुधकोशी, इन्द्रावती, त्रिशुली, कालीगण्डकी, ख दुधकोशी, तमोर, इन्द्रावती, त्रिशुली, कालीगण्डकी, ग तमोर, दुधकोशी, त्रिशुली, इन्द्रावती, कालीगण्डकी र घमा रहेको छ दुधकोशी, तमोर, इन्द्रावती, कालीगण्डकी र त्रिशुली। पक्कै पनि साथीहरू उत्तर अनुमान लगाउने कोसिस गर्नुहोला। र यहाँ चाहिँ केही कम्प्लिकेटेड बनाएर तपाईहरूलाई दिएको छ, जस्तै तमोर, दुधकोशी, इन्द्रावती, त्रिशुली, कालीगण्डकी भनिएको छ। पक्कै पनि तपाईहरूले मिलाइसक्नु होला। र यसको सही अप्सन चाहिँ अप्सन क रहेको छ। र यहाँ नदीहरू कसरी राखिएको छ भन्नुहुन्छ भने तपाईहरूलाई तमोर, दुधकोशी र इन्द्रावती चाहिँ सप्तकोशीका सहायक नदी हुन् तीनवटा भने दुईवटा त्रिशुली र कालीगण्डकी चाहिँ तपाईहरूको गण्डकी अथवा सप्तगण्डकीका सहायक नदीहरू हुन् है। यसरी दिएको छ। यसरी दियो भने तपाईहरूलाई सजिलो पनि हुनसक्छ, किनकि तमोर, दुधकोशी, इन्द्रावती, त्रिशुली, कालीगण्डकी दिएको छ। यसरी अप्सन तपाईलाई छुट्याउन सजिलो हुने भयो, किनकि तमोर, दुधकोशी, इन्द्रावती चाहिँ तपाईँको सप्तकोशी भएको हुनाले पूर्वतिर नै परे। त्यो पूर्वभन्दा थोरै यता पश्चिमतिर चाहिँ तपाईँहरूको कालीगण्डकी नदी पर्दछ। त्यस्तै प्रश्न नम्बर 6 तर्फ लागौँ साथीहरू। कसले के चलाए भन्ने आधारमा जोडा मिलाई सही उत्तर छान्नुहोस् भनिएको छ। तपाईँको लेफ्टमा रहेको छ कार्यालय समय 10-5, मामाकी छोरी बिहे गर्न रोक, भूमि जाँच, बिर्ता दिने। र राइटमा रहेको छ राम शाह, देव शमशेर, वीर शमशेर, भीमसेन थापा। र साथीहरू उत्तर अनुमान लगाउने कोसिस गर्नुहोला। मैले तपाईँलाई उत्तर अनुमान लगाउने टाइम दिएँ भने कम्तीमा 1 मिनट टाइम दिनुपर्ने हुन्छ, किनकि लेभल 2 का क्वेसनहरूलाई धेरै टाइम लाग्ने हुनाले भिडियो धेरै लामो हुने भएकाले तपाईँहरूले सकेसम्म बरु भिडियोलाई केही समय पज गरेर भए पनि या बन्द गरेर भए पनि यस्ता प्रश्नहरूलाई चाहिँ केही समय टाइम दिएर मिलाउने कोसिस अवश्य गर्नुहोला। र तपाईँहरूले पक्कै पनि एन्सर अनुमान लगाइसक्नुभयो होला। र यसको सही उत्तर रहेको छ अप्सन घ, अर्थात् A2 कार्यालय समय 10-5 बनाउने चाहिँ देव शमशेरले चलाए। त्यस पछाडि B1 मामाकी छोरी बिहे गर्न रोक चाहिँ राम शाहले लगाए। त्यस्तै C4 भूमि नापजाँच सम्बन्धी चाहिँ भीमसेन थापाले सुरु गरे भने D3 बिर्ता दिने चलन चाहिँ वीर शमशेरले लागू गरेका थिए। प्रश्न नम्बर 7 तर्फ लागौँ साथीहरू। दिएका भनाई अध्ययन गरी सही भनाई रोज्नुहोस्। भनाइ हुने ठाउँमा बनाइ भएको रहेछ साथीहरू, यसलाई मिलाएर पढ्नुहोला। यो लेख्दाखेरि थोरै मिस्टेक भयो। दिएका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। एकमा भनिएको छ रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा नरेन्द्र देव हुन्। दुईमा सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा प्रताप मल्ल हुन्। त्यस्तै तिनमा परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलैचुको मन्दिरमा काटिने राजा विश्वजित मल्ल हुन्। भने चारमा रहेको छ आफ्नो नामको अगाडि सुमति लेख्ने राजा जितामित्र मल्ल हुन्। पक्कै पनि साथीहरू तपाईँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै सही, अर्थात् दिएका भनाइहरू सबै सही भनाइरहेका छन्। आठौँ प्रश्न रहेको छ, 15औं योजनाको लक्ष्य अनुसार जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। किनकि साथीहरू 15औं योजना एकदमै महत्त्वपूर्ण रहेको छ, तपाईहरुलाई लगभग कन्फर्म यहाँबाट प्रश्नहरू आउने देखिन्छ। एमा रहेको छ युवा साक्षरता, बी साक्षरता दर 15 वर्षभन्दा माथि, सी माध्यमिक तह 9-12 मा खुद भर्ना दर र डी आधारभूत तह 1-8 मा खुद भर्ना दर, अर्थात् कति कति पर्सेन्ट पुर्याउने लक्ष्य राखिएको छ भनेर सोधिएको छ। अप्सनहरू रहेका छन् 99%, 99%, 95%, 65%। पक्कै पनि तपाईँहरूले 15 योजनाको बारेमा अध्ययन गर्नुभएको छ भने उत्तर पक्कै पनि मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग A2, अर्थात् युवा साक्षरता 99% बनाउने लक्ष्य राखिएको छ। त्यस्तै B3 साक्षरता दर 15 वर्षभन्दा माथिको चाहिँ 95% बनाउने लक्ष्य राखिएको छ। त्यस्तै C4 माध्यमिक तहमा खुद भर्ना दर 65% पुर्याउने लक्ष्य राखिएको छ भने D1 आधारभूत तह 1-8 मा खुद भर्ना दर 99% पुर्याउने लक्ष्य 15औं योजनाले राखेको छ। त्यस्तै 9 प्रश्न रहेको छ, राष्ट्रिय गौरवको आयोजनामा पर्ने मध्य पहाडी लोकमार्गले कहाँदेखि कहाँसम्म जोड्दछ? अप्सनहरू रहेका छन् पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलालघाटसम्म, खमा रहेको छ झापाको केचनाकलदेखि कञ्चनपुरको दोधरासम्म, गमा रहेको छ झापाको काँकडभिट्टादेखि कञ्चनपुरको दोधरासम्म र घमा रहेको छ पाँचथरको चियो भन्ज्याङदेखि कञ्चनपुरको दोधारासम्म। र पक्कै पनि तपाईहरुले उत्तर अनुमान लगाइसक्नु भएको छ भन्ने म आशा गर्दछु। र यसको सही उत्तर रहेको छ अप्सन क, अर्थात् राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गले पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलालघाटसम्म जोड्ने रहेछ। प्रश्न नम्बर 10 तर्फ लागौँ साथीहरू, तल दिएका भनाइमध्ये कुन भनाइ गलत रहेको छ पत्ता लगाउनुहोस् भनिएको छ। कमा भनिएको छ नेपालमा औद्योगिक गणना 5-5 वर्षमा गरिन्छ। खमा भनिएको छ त्रिभुवन विश्वविद्यालयको स्थापना विक्रमसम्म 2016 सालमा भएको हो। ग नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा 7 सदस्यीय हुन्छ। र घमा भनिएको छ नेपालमा सर्वप्रथम निजीकरणको अवधारणा चाहिँ 8औं योजनाले ल्याएको थियो। कुन भनाइ गलत रहेको छ पत्ता लगाउनु पर्ने हुन्छ। पक्कै पनि तपाईहरुले अध्ययन गर्नुभएको छ भने उत्तर मिलाइसक्नुभयो र यसको सही उत्तर रहेको छ अप्सन घ, अर्थात् तल दिएका मध्ये गलत भनाइ चाहिँ अप्सन घ रहेको छ। भनिएको छ नेपालमा सर्वप्रथम निजीकरणको अवधारणा 8औं योजनामा ल्याइएको भनिएको छ। तर साथीहरू नेपालमा सर्वप्रथम निजीकरणको अवधारणा चाहिँ 7औं योजनाले ल्याएको हो। सोही अनुसार अप्सन घ चाहिँ गलत अप्सन रहेको छ। प्रश्न नम्बर 11 तर्फ जाउँ साथीहरू, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। अप्सनहरू रहेका छन् डाइनामाइट, रेडियम, थर्मोमिटर, साइकल र आविष्कारकर्ताहरू Madame Curie, Macmillan, Alfred Bernhard Nobel, Galileo Galilei. पक्कै पनि साथीहरू विज्ञान प्रविधिसँग सम्बन्धित प्रश्न रहेको छ। तपाईहरुलाई पक्कै पनि यस्तो प्रश्न एउटा अनिवार्य रूपमा सोध्ने गर्दछ र यसको पनि तपाईहरुले उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर अथवा सही अप्सन रहेको छ अप्सन क। अब अप्सन कलाई हेरौँ साथीहरू, A3 भनिएको छ। डाइनामाइट चाहिँ अल्फ्रेड बर्नार्ड नोबलले आविष्कार गरेका रहेछन्। त्यस्तै B1 radium चाहिँ म्याडम क्युरीले आविष्कार गरेका हुन्। थर्मोमिटर चाहिँ ग्यालिलियो आविष्कार गरेका हुन् भने साइकल चाहिँ मेकमिलनले आविष्कार गरेका हुन्। र साथीहरू तपाईहरुले यस्ता प्रश्नमा चाहिँ कुनै एउटा प्रश्न अथवा दुईटा प्रश्नहरू सही उत्तर जान्नुभयो भने पनि बाँकी दुईवटा प्रश्न तपाईलाई याद छैन भने पनि तपाईहरुलाई मिलाउन सजिलो हुन्छ। जस्तै डाइनामाइटको आविष्कारक यदि थाहा छ या छैन, जस्तै B1 रेडियमको तपाईहरुलाई पक्कै थाहा हुनसक्छ। रेडियमको आविष्कारक म्याडम क्युरी हुन् भनेपछि तपाईले अब B1 option खोज्नुपर्ने भयो। जस्तै B1 option क र खमा छ, यस कारण तपाईले ग र घलाई चाहिँ पहिले आउट गर्न सक्नुहुन्छ। त्यस्तै अब साइकलको आविष्कारक D2 भन्ने अप्सन चाहिँ तपाईहरुले कमा मात्रै छ, हेर्नुहोस् त अप्सन कमा मात्रै D2 भन्ने अप्सन छ। यसरी पनि तपाईँ जान सक्नुहुन्छ, अरू हेर्नै परेन। यदि साइकलबाट जानुभयो भने तपाईँ साइकलको आविष्कारक भनिएको छ, साइकलको आविष्कारक मेकमिलन हुन् भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भने अब D2 भन्ने अप्सन खोज्नुपर्ने भयो।
अब चारवटै अप्सनमा हेर्नुहोस्, एउटा मात्र अप्सनमा D2 भन्ने अप्सन छ, अप्सन कमा D2 भन्ने अप्सन छ। यस्तो ट्रिक लाउनु भयो भने पनि तपाईँहरूले थोरै समयमा उत्तर मिलाउन सक्नुहुनेछ। त्यस्तै प्रश्न नम्बर 12 मा जाउँ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। यहाँ चाहिँ युएनओको विशिष्टीकृत संस्थाहरू दिएको छ र तिनीहरूको स्थापना कहिले हो भन्ने बारेमा चाहिँ जोडा मिलाउनु भनिएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन, खाद्य तथा कृषि सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय हुलाक सङ्घ। त्यस्तै अप्सनहरू सन् 1847, सन् 1919, सन् 1945, सन् 1948। र तल दिएका छन् अप्सनहरू। पक्कै पनि तपाईँहरूले उत्तरको सही अनुमान पक्कै लगाइसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन घ। र यहाँ तपाईँहरूले यहाँ पनि कुनै एउटा प्रश्न, एउटा अप्सन अथवा दुईटा अप्सन मिलाउनु भयो भने पक्कै तपाईँहरूले उत्तर मिलाउन सक्नुहुन्छ। जस्तै अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेको छ A2, अन्तर्राष्ट्रिय श्रम सङ्गठन सन् 1919, त्यस्तै खाद्य तथा कृषि सङ्गठन B3 सन् 1945, त्यस्तै C4 विश्व स्वास्थ्य सङ्गठन चाहिँ 1948 मा हो भने अन्तर्राष्ट्रिय हुलाक सङ्घ चाहिँ D1 अर्थात् सन् 1847 मा चाहिँ अन्तर्राष्ट्रिय हुलाक सङ्घको स्थापना भएको रहेछ। सोही कारणले सही अप्सन चाहिँ अप्सन घ हुन आउँछ है त। प्रश्न नम्बर 13 तर्फ जाउँ साथीहरू। तलको भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस् भनिएको छ। सार्क सम्बन्धी प्रश्नहरू दिएको छ यहाँ। कमा भनिएको छ सार्क बडापत्रमा 10 धारा रहेका छन्। त्यस्तै खमा सार्कको बडापत्रमा नेपालको तर्फबाट वीरेन्द्रले हस्ताक्षर गरेका थिए, अर्थात् राजा वीरेन्द्रले हस्ताक्षर गरेका थिए। त्यस्तै गमा सबैभन्दा बढी सार्क शिखर सम्मेलनमा सहभागी हुने नेपाली राजा वीरेन्द्र हुन् भनिएको छ। त्यस्तै घमा भनिएको छ सार्कको पहिलो क्षेत्रीय संस्था कृषि सूचना केन्द्र हो भनिएको छ। पक्कै पनि तपाईँहरूले सार्कको बारेमा अध्ययन गर्नुभएको छ भने पक्कै पनि मिलाइसक्नुभयो यसको उत्तर। र यसको सही उत्तर अर्थात् गलत अप्सन चाहिँ अप्सन ग रहेको छ, जहाँ भनिएको छ सबैभन्दा बढी सार्क शिखर सम्मेलनमा सहभागी हुने नेपाली राजा वीरेन्द्र हुन् भनिएको छ। यो अप्सन गलत रहेको छ, किनकि सबैभन्दा बढी सार्क शिखरमा सहभागी हुने नेपाली चाहिँ राजा वीरेन्द्र नभएर गिरिजाप्रसाद कोइराला हुन्। उनी चाहिँ 5 पटकसम्म सहभागी भएका थिए। प्रश्न नम्बर 14 मा जाउँ साथीहरू। विक्रम सम्वत 2078 साल माघ 17 को मन्त्रिपरिषद बैठकले खुल्ला विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्ति गरेको छ भनेर सोधिएको छ। र साथीहरू तपाईँ पक्कै पनि अध्ययन गर्नुभएको छ भने उत्तर मिलाइसक्नुभयो र यसको सही उत्तर रहेको छ अप्सन क सिलु मानन्धर। र तपाईँहरूलाई यसरी पनि सोध्न सक्छ प्रश्न कि खुल्ला विश्वविद्यालयको उपकुलपतिमा सिलु मानन्धरलाई कहिले नियुक्ति गरियो भनेर पनि सोध्न सक्छ है साथीहरू। दुईतिरबाट यो प्रश्न सोध्ने भएकाले तपाईँले दुवैतिरबाट अध्ययन गर्नुहोला। र अब साथीहरू बाँकी तीनवटा अप्सन चाहिँ के हो त भन्ने बारेमा पनि हामी जानकारी लियौँ। र साथीहरू यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला प्राय जस्तै यस्तो प्रश्नको खण्डमा चाहिँ जुन सही उत्तर हुन्छ त्यो चाहिँ सही नै हुन्छ भने बाँकी तीनवटा अप्सन पनि कुनै न कुनै विशिष्ट व्यक्तिहरू नै हालेको हुन्छ है साथीहरू। कोही ऐरे गैरे व्यक्तिहरूको नाम त्यहाँ हाल्दैन, किनकि ऐरे गैरेको व्यक्तिको नाम हाल्यो भने चाहिँ मान्छेले मिलाउन सजिलो हुन्छ। त्यसकारण सही अप्सन चाहिँ सही अप्सन भयो भने बाँकी तीनवटा अप्सन पनि कुनै न कुनै विशिष्ट व्यक्तिहरू रहेका हुन्छन्। अब हेरौँ को रहेछ त ती तीन अप्सनहरू, जस्तै ख ग घ चाहिँ को हुन् त यिनीहरू। जस्तै खमा भनिएको छ प्राध्यापक डाक्टर लेखनाथ शर्मा भनिएको छ। यो चाहिँ के हुन् भन्दा यहाँभन्दा पहिलाको अर्थात् खुल्ला यहाँभन्दा पहिलाको अर्थात् सिलु मानन्धरभन्दा पहिलेको चाहिँ खुल्ला विश्वविद्यालयको उपकुलपति चाहिँ प्राध्यापक डाक्टर लेखनाथ शर्मा हुन्। अब त्यस्तै प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा भनिएको छ, यिनी को हुन् त भने यिनी चाहिँ हालका त्रिभुवन विश्वविद्यालयका उपकुलपति हुन् है। प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा चाहिँ हालका त्रिभुवन विश्वविद्यालयका उपकुलपति हुन् भने अप्सन घमा भनिएको छ शङ्करदास बैरागी, यिनी चाहिँ हालका नेपाल सरकारका मुख्य सचिव हुन् र यिनी चाहिँ 2077 6 महिना 15 गतेदेखि चाहिँ कार्यकाल सम्हालेका हुन्। र साथीहरू यी यस्ता प्रश्नहरू तपाईँहरूले याद गर्नुपर्ने जरुरी देखिन्छ है त। त्यस्तै अर्को प्रश्न रहेको छ 15औं प्रश्न, नेपाल टेलिकमले VoLTE सेवाको व्यावसायिक सुरुवात कहिलेदेखि गरेको हो भनिएको छ है त। यो पनि लेटेस्ट समसामयिक रहेको छ।
VoLTI भनेको के हो भन्ने बारेमा चाहिँ यदि तपाईँहरू जानकारी लिन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा एउटा भिडियो राखिदिन्छु। गोरखापत्रमा समावेश भनेर चाहिँ एउटा समसामयिक छ, त्यसमा चाहिँ तपाईँलाई VoLTE को बारेमा खुलस्त रूपमा बताइएको छ। त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु उक्त भिडियोको, तपाईँ त्यहाँ गएर पक्कै पनि हेर्न सक्नुहुन्छ। र म यसको फुल फर्म चाहिँ बताइदिन्छु साथीहरू। VoLTI भनेको चाहिँ voice over long term evolution भन्ने यो सेवा हो र यसको बारेमा अधिक जानकारीको लागि चाहिँ तपाईँ डिस्क्रिप्सनमा रहेको भिडियो हेरेर पक्कै पनि थाहा पाउनुहुनेछ। नेपाल टेलिकमले VoLTI सेवाको व्यवसायिक सुरुवात कहिलेदेखि गरिएको भन्ने क्वेसन अनुसार साथीहरू यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ, अर्थात् 2078 साल माघ 22 गते, विक्रमसम्म 2078 साल माघ 22 गते नेपाल टेलिकमले VoLTI सेवाको व्यावसायिक सुरुवात गरेको थियो। अब लागौँ साथीहरू प्रश्न नम्बर 16 तर्फ। साथीहरू हामीले सामान्य ज्ञान खण्डबाट 15 प्रश्नको चाहिँ हामीले चर्चा गरिसक्यौँ। अब चाहिँ शिक्षा खण्डबाट 20वटा प्रश्नको चर्चा गर्नेछौँ। र यदि तपाईँ सक्नुहुन्छ भने सामान्य ज्ञान खण्डबाट कति प्रश्न मिलाउन सक्नुभयो र शिक्षा खण्डबाट चाहिँ तपाईँले कतिवटा प्रश्न मिलाउनु भयो त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला। किनकि तपाईँहरूले यो दुईटाको आधार अथवा तुलना गर्नुभयो भने यदि तपाईँहरूले सामान्य ज्ञान खण्डमा बढी मिलाउनु भएको छ भने तपाईँहरूले शिक्षा खण्डलाई अलि बढी प्रायोरिटी दिएर पढ्नुपर्ने हुन्छ। यदि शिक्षा खण्डमा बढी मिलाउनु भएको छ भने सामान्य ज्ञान खण्डलाई चाहिँ अलि बढी प्रायोरिटी दिएर पढ्नुपर्ने हुन्छ, किनकि इक्जाम नजिक आइसकेको छ। यस कारणले यो दुईटामा पनि तपाईँहरूले कम्पेयर गरेर अवश्य पनि पढ्नुहोला, किनकि शिक्षा खण्डमा तपाईँहरूले 20वटा प्रश्न सोधिन्छ भने सामान्य ज्ञान खण्डमा तपाईँलाई 15वटा प्रश्न सोधिन्छ। यदि 15 र 20 प्रश्नमा तपाईँहरूले यदि शिक्षा खण्डमा बढी मिलाउनु भएको छ भने चाहिँ सामान्य ज्ञानलाई अलि धेरै फोकस गर्नुहोस् आगामी दिनमा भने यदि सामान्य ज्ञानमा बढी मिलाउनु भएको छ भने आगामी दिनमा तपाईँहरूले शिक्षा खण्डलाई बढी फोकस गर्नुपर्ने हुन्छ है त साथीहरू। लागौँ साथीहरू 16 नम्बरको प्रश्नतर्फ। मानिसलाई कामप्रति उत्प्रेरित बनाउने मात्र होइन, निराश अवस्थामा पुग्नबाट रोक्नु पनि हो भन्ने कुरा कुन सिद्धान्तको मान्यता हो? प्रश्न पुनः एकपटक, मानिसलाई कामप्रति उत्प्रेरित बनाउने मात्र होइन, निराश अवस्थामा पुग्नबाट पनि रोक्नु हो भन्ने कुरा चाहिँ कुन सिद्धान्तको मान्यता हो भनिएको छ। कमा भनिएको छ ग्रेगरको एक्स र वाइ सिद्धान्त, ख विलियम उचीको जेड सिद्धान्त, मास्लोको तहगत सिद्धान्त र हर्जबर्गको सिद्धान्त। अथवा चारवटा सिद्धान्तमध्ये कुन सिद्धान्तले मानिसलाई कामप्रति उत्प्रेरित बनाउने मात्र नभई निराश अवस्थामा पुग्नबाट पनि रोक्दछ भनेर प्रश्न यहाँ यस प्रकार सोधिएको छ। पक्कै पनि तपाईँहरूले उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ हर्जबर्गको सिद्धान्त। अर्थात् हर्जबर्गको सिद्धान्तले मानिसलाई कामप्रति उत्प्रेरित बनाउने मात्र नभई निराश अवस्थामा पुग्नबाट पनि रोक्ने गर्दछ। प्रश्न नम्बर 17 तर्फ लागौँ साथीहरू। माध्यमिक तहको पाठ्यक्रम 2071 कक्षा 10 मा परीक्षण गरिएको वर्ष कुन हो भनेर सोधिएको छ। अर्थात् माध्यमिक तहको पाठ्यक्रम 2071 कक्षा 10 मा कहिले परीक्षण गरिएको भनेर सोधिएको छ। पक्कै पनि अध्ययन गर्नुभएको छ भने चाहिँ तपाईँले अप्सन मिलाइसक्नुभयो र यसको सही उत्तर रहेको छ अप्सन ग 2073 मा अथवा माध्यमिक तहको पाठ्यक्रम 2071 लाई चाहिँ कक्षा 10 मा 2073 मा परीक्षण गरिएको रहेछ। त्यस्तै प्रश्न नम्बर 18 तर्फ जाउँ साथीहरू। उत्तर बाल्यावस्थाको अन्त्य सम्बन्धमा देवाएको कुन भनाइ सही छ भनिएको छ। कमा भनिएको छ केटीको उमेर 10 देखि 11 वर्ष र केटाको उमेर 12 देखि 13 वर्षमा उत्तर बाल्यावस्थाको अन्त हुन्छ। त्यस्तै खमा भनिएको छ केटीको उमेर 11 देखि 12 वर्ष र केटाको उमेर 13 देखि 14 वर्षमा उत्तर बाल्यावस्थाको अन्त्य हुन्छ। त्यस्तै गमा भनिएको छ केटीको उमेर 10 देखि 11 वर्ष र केटाको उमेर 13 देखि 14 वर्षमा उत्तर बाल्यावस्थाको अन्त्य हुन्छ। र घमा भनिएको छ केटीको उमेर 10 वर्षदेखि 10 वर्ष र केटाको उमेर 11 वर्षमा उत्तर बाल्यावस्थाको अन्त्य हुन्छ भनेर भनिएको छ। पक्कै पनि अध्ययन गर्नुभएको छ भने तपाईँहरूले उत्तर मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क, अर्थात् केटीको उमेर 10 वर्षदेखि 11 वर्ष र केटाको उमेर 12 वर्षदेखि 13 वर्षमा चाहिँ उत्तर बाल्यावस्थाको अन्त्य हुन्छ। प्रश्न नम्बर 19 तर्फ लागौँ साथीहरू।
शिक्षा मनोविज्ञानलाई मनोविज्ञानका सिद्धान्तहरू शिक्षामा प्रयोग गर्नुका साथै शिक्षाका मनोवैज्ञानिक समस्या अध्ययन गर्ने शास्त्र को रूपमा कसले परिभाषित गरेका छन्? प्रश्न पुनः एकपटक, शिक्षा मनोविज्ञानलाई मनोविज्ञानका सिद्धान्तहरूमा प्रयोग गर्नुका साथै शिक्षाका मनोवैज्ञानिक समस्या अध्ययन गर्ने शास्त्रको रूपमा कसले परिभाषित गरेका छन्? Hurlock, Drever, Crow and Crow, John Dewey. पक्कै पनि साथीहरू तपाईँले अध्ययन गर्नुभएको छ भने पक्कै पनि मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख ड्रेभर। त्यस्तै प्रश्न नम्बर 20 तर्फ लागौँ साथीहरू। शिक्षा व्यवहारिक परिवर्तन हो भन्ने अर्थ डडट अर्थसँग पर्दछ। अर्थात् शिक्षा व्यवहारिक परिवर्तन हो भन्ने अर्थ डडटको अर्थमा अन्तर्गत पर्दछ भनिएको छ। व्यापक अर्थ हो कि वास्तविक अर्थ हो कि विश्लेषणात्मक अर्थ हो या शाब्दिक अर्थ हो? पक्कै पनि तपाईँहरूले अध्ययन गर्नुभएको छ भने पक्कै पनि मिलाइसक्नुभयो र यसको सही उत्तर रहेको छ विश्लेषणात्मक अर्थ। अर्थात् शिक्षा व्यवहारिक परिवर्तन हो भन्ने अर्थ चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थभित्र पर्दछ। प्रश्न नम्बर 21 तर्फ जाउँ साथीहरू। यो प्रश्न चाहिँ तपाईँहरूलाई अलिकति कन्फ्युज बनाउने प्रश्न रहेको छ है। नेपालको पहिलो साक्षर घोषणा गरिएको जिल्ला कुन हो भनिएको छ। क सिन्धुपाल्चोक, ख ललितपुर, ग चितवन, घ कास्की। पक्कै पनि साथीहरू यो प्रश्नहरूलाई तपाईँहरूले एकदमै ध्यान दिएर पढ्नुहोला। भनिएको छ नेपालको पहिलो साक्षर घोषणा गरिएको जिल्ला कुन हो? पक्कै पनि साथीहरू तपाईँ कतिपय साथीहरूले चाहिँ ललितपुर उत्तर अनुमान गर्नुभएको छ होला। यदि यस्तो गर्नुभएको छ भने तपाईँ गलत हुनुहुन्छ र यसको सही उत्तर रहेको छ अप्सन क सिन्धुपाल्चोक। नेपालको पहिलो साक्षर घोषणा गरिएको जिल्ला सिन्धुपाल्चोक हो। अब भन्नुहोला साथीहरू ललितपुर किन होइन भन्नुहुन्छ भने ललितपुर चाहिँ नेपालको पहिलो पूर्ण साक्षर घोषणा गरेको जिल्ला हो है। प्रश्न नम्बर 22 तर्फ जाउँ साथीहरू। विकासको विशेषता अन्तर्गत कुन पर्दैन भनेर भनिएको छ। क विकास सांस्कृतिक परिवर्तनबाट प्रभावित हुन्छ। ख विकासका ढाँचामा विभिन्न अवस्था तथा चरणहरू हुन्छन्। ग विकासको क्रम अनिश्चित हुन्छ। घ विकास सामान्यबाट विशिष्टतिर हुँदै जान्छ। पक्कै पनि अध्ययन गर्नुभएको छ भने यसको उत्तर पनि तपाईँहरूले मिलाइसक्नुभयो र यसको सही उत्तर रहेको छ अप्सन ग विकासको क्रम अनिश्चित हुन्छ। प्रश्न नम्बर 23 तर्फ लागौँ साथीहरू। परिपक्वता भनेको व्यक्ति विशेषमा सक्रिय रूपमा उपस्थित ती गुणहरूको विकास हो जुन उसले वंशानुगत रूपमा प्राप्त गरेको हुन्छ। यो कसको भनाइ हो? पुनः एकपटक प्रश्न, परिपक्वता भनेको व्यक्ति विशेषमा सक्रिय रूपमा उपस्थिति ती गुणहरूको विकास हो जुन उसले वंशानुगत रूपमा प्राप्त गरेको हुन्छ। यो कसको भनाइ हो भनिएको छ? Gesell, Skinner, Calvin, Hurlock. पक्कै पनि साथीहरू अध्ययन गर्नुभएको छ भने पक्कै उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ हर्लक। प्रश्न नम्बर 24 तर्फ लागौँ साथीहरू। तलका मध्ये सम्बन्धको निर्लोप हुने कुन चाहिँ ढाँचा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेको छ? क निराशाबाट सिकाइ हुन नसक्नु, ख एभर्जनबाट सिकाइ हुन नसक्नु, ग असन्तुष्टि, घ पुरस्कार प्रदान नगरिएको व्यवहारबाट निर्लोप। पक्कै पनि साथीहरू अध्ययन गर्नुभएको छ भने उत्तर पक्कै तपाईँले मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन घ पुरस्कार प्रदान नगरिएको व्यवहारबाट निर्लोप हुनु चाहिँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 25 तर्फ लागौँ साथीहरू। स्किनरका अनुसार मुसोले प्रत्येक पल्ट लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु तलका मध्ये कुन हो? पुनः एकपटक, स्किनरका अनुसार मुसाले प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु तलका मध्ये कुन हो भनिएको छ। अप्सनहरू रहेका छन् निरन्तर पुनर्बल, अन्तरालयुक्त पुनर्बल, अनुपातिक पुनर्बल, माथिका सबै। पक्कै पनि तपाईँहरूले सिकाइ सिद्धान्तहरूको बारेमा अध्ययन गर्नुभएको छ भने यो प्रश्न मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन क निरन्तर पुनर्बल। अर्थात् स्किनरका अनुसार मुसाले प्रत्येक पल्ट लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु चाहिँ निरन्तर पुनर्बल हो। प्रश्न नम्बर 26 तर्फ जाउँ साथीहरू। राल्फ डब्ल्यू टाइलरले करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन नामक पुस्तक कहिले प्रकाशन गरेका थिए? प्रश्न पुनः एकपटक, राल्फ डब्लु टाइलरले करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन नामक पुस्तक कहिले प्रकाशन गरेका थिए? र साथीहरू, यही प्रश्नलाई तपाईहरुलाई घुमाएर पनि सोधिन सक्छ, जस्तै करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन नामक पुस्तक कसले प्रकाशन गरेका थिए भनेर पनि सोधिन सक्छ। त्यसकारण यो प्रश्नलाई चाहिँ तपाईहरुले राम्रोसँग अध्ययन गर्नुहोला। राल्फ डब्लु टाइलरले करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन नामक पुस्तक कहिले प्रकाशन गरेका थिए भनेको छ। पक्कै पनि तपाईहरुले अध्ययन गर्नुभएको छ भने मिलाइसक्नुभयो। अप्सनहरू रहेका छन् सन् 1940, सन् 1945, सन् 1949, घ सन् 1960। र यसको सही उत्तर रहेको छ अप्सन ग सन् 1949मा राल्फ डब्लु टाइलरले चाहिँ करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन नामक पुस्तकको प्रकाशन गरेका थिए। प्रश्न नम्बर 27 तर्फ लागौँ साथीहरू। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ? प्रश्न पुनः एकपटक, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ? अप्सनहरू रहेका छन् नेपाल सरकार समक्ष, शिक्षा तथा मानव स्रोत विकास केन्द्र समक्ष, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा र समन्वय तथा सम्पादन समितिमा। पक्कै पनि अध्ययन गर्नुभएको छ भने तपाईहरुले उत्तर पक्कै पनि मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ग, अर्थात् राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा चाहिँ पठाउने गर्दछ। त्यस्तै प्रश्न नम्बर 28 तर्फ लागौँ साथीहरू। शैक्षिक प्रक्रियाको प्रारम्भिक बिन्दु देखाएका मध्ये कुन हो? विषयवस्तु, उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन। पक्कै पनि साथीहरू यो प्रश्न तपाईँले मिलाइसक्नु भएको छ, किनकि यो प्रश्न लगभग सजिलो नै रहेको छ, किनकि शैक्षिक प्रक्रियाको प्राथमिक बिन्दु देखाएको मध्ये कुन हो भनिएको छ। शैक्षिक प्रक्रिया मात्र नभएर कुनै पनि कुराको प्रारम्भिक बिन्दु भनेको चाहिँ के हुन्छ भन्दा उद्देश्य नै हुन्छ। त्यसकारण यसको सही उत्तर रहेको छ उद्देश्य। प्रश्न नम्बर 29 तर्फ जाउँ साथीहरू। समस्या समाधान विधिको सीमितता कुन हो भनिएको छ। समस्या समाधान विधिको सीमितता कुन हो भनिएको छ, अर्थात् कमी अथवा कमजोरी भन्न पनि सकिन्छ हामी यसलाई। किताब बाहेक अन्य शैक्षिक सामग्री प्रयोग नगर्ने, ख आपसी सहयोग, धर्म, सहिष्णुता जस्ता सामाजिक गुणको विकास गर्न नसकिने, ग विद्यार्थी निष्क्रियता रहने, घ सतही ज्ञानको मात्र विकास हुने। पक्कै पनि उत्तर अनुमान तपाईहरुले लगाइसक्नुभयो र यसको सही उत्तर रहेको छ अप्सन क, समस्या समाधान विधिको सीमितता चाहिँ किताब बाहेक अन्य शैक्षिक सामग्रीको प्रयोग नगर्ने भन्ने हुन्छ है त। प्रश्न नम्बर 30 तर्फ जाउँ साथीहरू। मापनको प्रमुख कार्य के हो? मापनको प्रमुख कार्य के हो भनिएको छ। मूल्यको लेखाजोखा, गुणलाई अङ्कमा बदल्नु, राम्रो र नराम्रो छुट्याउनु, निर्णय प्रदान गर्नु। पक्कै पनि साथीहरू अध्ययन गर्नुभएको छ भने पक्कै पनि मिलाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन ख, गुणलाई अङ्कमा बदल्नु चाहिँ मापनको प्रमुख कार्य हो है त। प्रश्न नम्बर 31 तर्फ जाउँ साथीहरू। जोखिममा परेका र विपदको चपेटामा पर्न सक्ने सम्पूर्ण प्राकृतिक वा मानव सिर्जित भौतिक संरचना, जीवजन्तु, मानिस आदिलाई के भनिन्छ? जोखिममा परेका र विपदको चपेटमा पर्न सक्ने सम्पूर्ण प्राकृतिक वा मानव सिर्जित भौतिक संरचना र जीवजन्तु तथा मानिस आदिलाई के भनिन्छ भनिएको छ। प्रकोप, जोखिम, सङ्कटासन्नता र विपद। पक्कै पनि साथीहरू तपाईहरुले यसको एन्सर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग, सङ्कट आसन्नता। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो, यो कसको भनाइ हो? पुनः एकपटक, योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो, यो भनाइ कसको हो भनेको छ। पक्कै पनि अध्ययन गर्नुभएको छ भने तपाईहरुले एन्सर मिलाइसक्नुभयो होला। पुनः प्रश्न एकपटक, योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो, यो कसको भनाइ हो भनिएको छ। Stevens, Kurt Lewin, Lawrence Stenhouse, John Kepler. पक्कै पनि मैले यति कुरा भन्दासम्म तपाईहरुले उत्तर अनुमान लगाइसक्नु भएको छ होला र 32 को सही एन्सर रहेको घ, जोन क्याप्लर, अर्थात् योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो भन्ने व्यक्ति चाहिँ जोन क्याप्लर हुन् है त। 33मा रहेको छ, परीक्षा र मूल्याङ्कनमा पर्ने फरकहरू तलका मध्ये कुन ठिक छैन भनिएको छ। क परीक्षा शैक्षिक कार्यक्रमको अन्त्यमा हुन्छ भने मूल्याङ्कन शैक्षिक कार्यक्रमसँगै गरिन्छ। ख परीक्षा विश्वसनीय हुन्छ भने मूल्याङ्कन विश्वसनीय हुँदैन। ग प्राय परीक्षा बाह्य व्यक्तिहरूबाट लिइन्छ भने मूल्याङ्कन विद्यालयका सम्बन्धित शिक्षकहरूबाट लिइन्छ। घ परीक्षा सामयिक हुन्छ भने मूल्याङ्कन निरन्तर चलिरहन्छ। पक्कै पनि तपाईँहरूले यसको उत्तर मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ, अर्थात् गलत भनाइ चाहिँ परीक्षा विश्वसनीय हुन्छ भने मूल्याङ्कन विश्वसनीय हुँदैन भनिएको छ, किनकि मूल्याङ्कन पनि विश्वसनीय हुन्छ, त्यसकारण भनाइ चाहिँ ख गलत रहेको छ। प्रश्न नम्बर 34मा रहेको छ, कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा देहाएको कुन महत्त्वपूर्ण छ? कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा देहाएको कुन महत्त्वपूर्ण छ? अप्सनहरू रहेका छन् क विद्यार्थीहरूमा भएका विशेष गुणहरूको पहिचान गर्न, ख विभिन्न भाषा तथा संस्कृतिको जगेर्ना गर्न, ग कमजोर विद्यार्थीका लागि बढी र जान्ने विद्यार्थीका लागि कम सिकाइको अवसर सिर्जना गर्न र घमा रहेको छ कक्षा कोठामा समन्वयिक सिकाइको अवसर सुनिश्चित गर्न। र पक्कै पनि साथीहरू तपाईँहरूले अध्ययन गर्नुभएको छ भने मैले प्रश्न पढ्दा पढ्दै उत्तर मिलाइसक्नु भएको छ होला कतिपय साथीहरूले, र कतिपय साथीहरूले गेस पनि गरिसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन घ, अर्थात् कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा चाहिँ कक्षा कोठामा समन्वय सिकाइको अवसर सुनिश्चित गर्न चाहिँ महत्त्वपूर्ण कारण मानिन्छ। त्यस्तै प्रश्न नम्बर 35 तर्फ लागौँ साथीहरू। शिक्षा खण्डबाट अन्तिम प्रश्न, विक्रम सम्वत 2061 सालमा स्थापना गरिएका शैक्षिक तालिम केन्द्रहरू कहिले खारेज गरिए? विक्रम सम्वत 2061 सालमा स्थापना गरिएका शैक्षिक तालिम केन्द्रहरू कहिले खारेज गरिए भनेको छ। अप्सनहरू रहेका छन् विक्रम सम्वत 2066, विक्रम सम्वत 2067, विक्रम सम्वत 2070, विक्रम सम्वत 2074। र पक्कै पनि तपाईँहरूले अप्सन मिलाइसक्नुभयो होला, कतिपय साथीहरूले गेस पनि गरिसक्नुभयो होला। र यसको सही उत्तर रहेको छ अप्सन ग 2070, अर्थात् 2061मा स्थापना गरिएका शैक्षिक तालिम केन्द्रहरू 2070 सालमा गएर खारेज गरिएका छन्। प्रश्न नम्बर 36 तर्फ जाउँ साथीहरू। कम्प्युटर सम्बन्धी प्रश्नहरू तपाईँलाई 5वटा सोधिनेछ। पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 36मा, तल दिएका मध्ये कुन चाहिँ सिस्टम सफ्टवेयरको विशेषता होइन? तल दिएका मध्ये कुन चाहिँ सिस्टम सफ्टवेयरको विशेषता होइन भनिएको छ। क यो कम्प्युटर चलाउन न्यूनतम आवश्यकता हो। ख यो सफ्टवेयर प्रयोग गर्न प्राविधिक दखल आवश्यकता पर्दैन। ग यो आफैमा स्वतन्त्र रूपमा चल्न सक्छ। घ यो हार्डवेयर सञ्चालनको लागि प्रयोग हुन्छ। पक्कै पनि साथीहरू तपाईँले उत्तर अनुमान गरिसक्नुभयो होला, कतिपय साथीहरूले मिलाइ पनि सक्नुभयो होला। र यसको सही आन्सर रहेको छ अप्सन ख, यो सफ्टवेयर प्रयोग गर्न प्राविधिक दखल आवश्यकता पर्दैन भनिएको छ, त्यसकारण यो चाहिँ विशेषता भएन। त्यस पछाडि प्रश्न नम्बर 37मा जाउँ। संसारमा सबैभन्दा बढी प्रयोग हुने इन्टरनेट साइट तलका मध्ये कुन हो? संसारमा सबैभन्दा बढी प्रयोग गरिने इन्टरनेट साइट कुन हो भनेर सोध्न सक्छ। र तपाईँलाई यो नसोधेर अर्को पनि सोध्न सक्छ, संसारमा सबैभन्दा बढी प्रयोग हुने सर्च इन्जिन कुन हो भनेर पनि सोध्न सक्छ है साथीहरू। यसको एन्सर चाहिँ एकदम सजिलो छ, तपाईँले थाहा पाउनुभएकै कुरा होला, तपाईँले प्रयोग गर्दै आउनुभएको कुरा हो। अप्सन ख सही रहेको छ, www.google.com। हरेक चिजहरू तपाईँहरूले गुगलमा सर्च गर्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 38 तर्फ जाउँ साथीहरू। IEMIS मार्फत विद्यालयको शैक्षिक तथ्याङ्क व्यवस्थापन गर्ने कार्य शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग कुन क्षेत्र अन्तर्गत पर्दछ भनिएको छ। क विषयको रूपमा, ख शिक्षण सहयोगको रूपमा, ग सिकाइको माध्यम, घ विद्यालय व्यवस्थापनका लागि। पक्कै पनि साथीहरू उत्तर अनुमान गरिसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन घ विद्यालय व्यवस्थापनको लागि। त्यस्तै प्रश्न नम्बर 39 तर्फ जाउँ साथीहरू। डिजिटल नेपाल फ्रेमवर्क 2076 ले कतिसम्म इन्टरनेट पहुँचका सन्दर्भमा चीन र भारत जस्ता ठूला अर्थतन्त्र भएका देशको तुलनामा नेपाल पनि पुग्ने अपेक्षा गरेको छ? अप्सन रहेका छन् सन् 2025, सन् 2030, सन् 2027, सन् 2022। र साथीहरू यसको सही उत्तर रहेको छ, पक्कै पनि तपाईँहरूले मिलाइसक्नुभयो होला भन्ने म आशा गर्दछु। र यसको सही उत्तर रहेको छ अप्सन क, अर्थात् 2025 सम्म नेपालले पनि चीन र भारत जस्ता ठुलो राष्ट्रहरू सँगसँगै आफ्नो इन्टरनेटको पहुँच पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै प्रश्न नम्बर 40 तर्फ जाउँ साथीहरू। विद्युतीय कारोबार ऐन 2063 अनुसार गठन गरिने सूचना प्रविधि न्यायाधिकरणका सदस्यको पदावधि कति वर्षको हुन्छ? विद्युतीय कारोबार ऐन 2063 अनुसार गठन गरिने सूचना प्रविधि न्यायाधिकरणका सदस्यको पदावधि कति वर्षको हुन्छ भनेको छ। 3 वर्ष, 4 वर्ष, 5 वर्ष अथवा 7 वर्ष। पक्कै पनि तपाईँहरूले अप्सन मिलाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग 5 वर्ष। अब जाउँ प्रश्न नम्बर 41। तपाईँलाई 5वटा क्वेसन ऐन नियम सम्बन्धी सोधिनेछ, जसमा संविधान, त्यस पछाडि शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा नियमावली र स्थानीय सरकार सञ्चालन ऐनबाट तपाईँलाई प्रत्येकबाट एक एकवटा क्वेसन गरी 5वटा क्वेसन, जसमध्ये ऐन नियमको पहिलो प्रश्न अर्थात् प्रश्न नम्बर 41 मा रहेको छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै समान सन्तानको समान हक हुनेछ भन्ने व्यवस्था तलका मध्ये कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर सोधिएको छ। पुनः प्रश्न एकपटक, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने व्यवस्था तलका मध्ये कुन मौलिक हकमा उल्लेख गरिएको छ अर्थात् पर्दछ भनिएको छ। अप्सनहरू रहेका छन् बालबालिकाको हक, महिलाको हक, समानताको हक, सम्पत्तिको हक। र पक्कै पनि तपाईँहरूले यो अप्सन मिलाइसक्नुभयो होला भन्ने म आशा गर्दछु। र यसको सही उत्तर रहेको छ अप्सन ग समानताको हक। अर्थात् पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने व्यवस्था तलका मध्ये कुन मौलिक हक अन्तर्गत पर्दछ भन्दा समानताको हक भनिएको छ। अब साथीहरू यहाँको रहेको चारवटा मौलिक हकको धाराहरू पनि हामी जानिराखौँ न त, कुन चाहिँ धारामा पर्ने रहेछ यिन चारवटा हकहरू। कमा रहेको छ तपाईँको बालबालिकाको हक, बालबालिकाको हक भन्नुहुन्छ भने धारा 39 मा रहेको छ। त्यस्तै महिलाको हक तपाईँको धारा 38 मा पर्छ। त्यस्तै समानताको हक तपाईँको धारा 18 मा पर्दछ भने सम्पत्तिको हक तपाईँहरूको धारा 25 मा पर्ने गर्दछ। र यही प्रश्नलाई तपाईँहरूले धारा अन्तर्गत सोध्यो भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा धारा 18 सही उत्तर लगाउन सक्नुहुन्छ। प्रश्न नम्बर 42 तर्फ जाउँ साथीहरू। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा जिल्ला शिक्षा समितिले मनोनित गर्ने सदस्य को हुन् भनिएको छ। कमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट, ख प्रधानाध्यापक मध्येबाट, ग समाजसेवा र शिक्षाप्रेमी मध्येबाट, घ अपाङ्गता भएका व्यक्ति मध्येबाट। पक्कै पनि तपाईँले ऐन पढ्नुभएको छ भने सही अप्सन मिलाइसक्नुभयो होला। र यसको सही अप्सन रहेको छ अप्सन क विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट। अर्थात् शिक्षा ऐन 2028 अनुसार गाउँ वा नगर शिक्षा समितिमा जिल्ला शिक्षा समितिले मनोनित गर्ने सदस्य चाहिँ को रहेछ भन्दा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट जुन छनौट गरिन्छ त्यो चाहिँ नगर शिक्षा समितिमा चाहिँ जिल्ला शिक्षा समितिले मनोनित गर्ने रहेछ। त्यस्तै प्रश्न नम्बर 43 तर्फ जाउँ साथीहरू। असाधारण बिदा कति अवधिसम्म लिन सक्ने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ? अर्थात् शिक्षकले असाधारण बिदा कति अवधिसम्म लिन सक्ने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ भनेको छ। अप्सनहरू रहेका छन् एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष, खमा एक पटकमा एक वर्षमा नबढाई बढीमा 4 वर्ष, गमा एक पटकमा एक वर्षमा नबढाई बढीमा 2 वर्ष र घमा आवश्यकता अनुसार जति पनि लिन सकिन्छ। र यसको उत्तर पनि तपाईँहरूले पक्कै मिलाइसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन क एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्षसम्म। त्यस्तै प्रश्न नम्बर 44 मा जाउँ। शिक्षक सेवालाई समावेश बनाउन छुट्याइएको पदको कति प्रतिशत मधेसीलाई छुट्याइएको छ? शिक्षक सेवालाई समावेश बनाउन छुट्याइएको पदको कति प्रतिशत मधेसीलाई छुट्याइएको छ भनिएको छ। अप्सन रहेका छन् 33%, 27%, 22% र 15%। र यसको सही उत्तर रहेको छ, पक्कै पनि तपाईँहरूले मिलाइसक्नुभयो होला भन्ने म आशा गर्दछु। र सही उत्तर रहेको छ अप्सन ग 22%। अर्थात् मधेसीलाई शिक्षक सेवालाई समावेश बनाउन छुट्याएको पदको आधारमा चाहिँ 22% चाहिँ मधेसीलाई छुट्याएको रहेछ। अब 45औं प्रश्नमा जाउँ साथीहरू। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक नियुक्तिका लागि विद्यालय विकास प्रस्ताव बापत कति अङ्क छुट्याइएको छ? पुनः एकपटक प्रश्न, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक नियुक्तिका लागि विद्यालय विकास प्रस्ताव बापत कति अङ्क छुट्याइएको छ? 10 अङ्क, 14 अङ्क, 12 अङ्क, 25 अङ्क। पक्कै पनि साथीहरू तपाईँले अध्ययन अनुसन्धान गर्नुभएको छ भने मिलाइसक्नु भएको छ र यसको सही आन्सर रहेको छ अप्सन ख 14 अङ्क। प्रश्न नम्बर 46 मा रहेको छ, यदि डिस्टर्बेन्स शब्दका पहिलो र अन्तिमको अक्षर साट्ने, दोस्रो र दशौं अक्षर साट्ने, तेस्रो र नौं अक्षर साट्ने, चौथो र आठौं अक्षर साट्ने, पाँचौं र सातौंको स्थान साट्ने हो भने युको पछाडि कुन अक्षर आउँछ? प्रश्न पुनः एकपटक, यदि DISTURBANCE disturbance शब्दका पहिलो र अन्तिमको अक्षर साट्ने, दोस्रो र दशौं अक्षर साट्ने, तेस्रो र नौं अक्षर साट्ने, चौथो र आठौं, त्यस्तै पाँचौं र सातौं अक्षरको स्थान साट्ने हो भने युको पछाडि कुन अक्षर आउँछ भनेर भनिएको छ। र यसको सही एन्सर रहेको छ अप्सन क है साथीहरू, अप्सन क। र यसको लजिक भनेको चाहिँ सजिलो छ है साथी, एकदम सजिलो छ। जस्तै डिस्टर्बेन्स शब्दको पहिलो अक्षर अन्तिम अक्षर साट्ने भनिएको छ। यसको अर्थ के गर्नुहोस् भन्दा अन्तिमदेखि अथवा अन्तिमदेखि सुरुसम्म लेख्दै जानुहोस्, अन्तिमदेखि जस्तै सुरुसम्म लेख्दै जानुहोस्। साट्ने भनेकै त्यही हो। जस्तै पहिलो अक्षर र अन्तिम अक्षर भनेको पहिलो डी हो, अन्तिम ई हो भने डीलाई पछाडि लगेर ईलाई अगाडि ल्याउनुहोस्। यसरी साट्दै जानुभयो भने तपाईँहरूले पछाडिबाट लेख्नुहोस् ECNABRUTSID। यसलाई यसरी यो क्रममा लेख्नुभयो भने तपाईँको युको पछाडि चाहिँ टी आउँछ। कपीमा एकचोटि प्र्याक्टिस गर्नुहोस् है त यसलाई। त्यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनिएको छ। नमिल्ने चित्र तपाईँहरूले पत्ता लगाउनु पर्ने हुन्छ र यसमा पनि तपाईँहरूले पक्कै पनि उत्तर मिलाइसक्नुभयो होला। 47को उत्तर चाहिँ ग रहेको छ, अर्थात् 3 नम्बरको उत्तर चाहिँ गलत रहेको छ, यसमा नमिल्ने चित्र रहेको छ। यसको लजिक हेर्नुहुन्छ भने जस्तै 1 नम्बरमा हेर्नुहोस्, माथितिर तपाईँहरूको दुईवटा डट र तल चाहिँ तपाईँको 3वटा डट दिएको छ। अर्थात् कुनै पनि यस्तो चित्रमा एउटालाई बेस मान्नुहोस् तपाईँले, जस्तै एउटालाई बेस मान्दै जानुभयो भने सजिलो हुनेछ। जस्तै 1 नम्बरको चित्रमा तपाईँको तल्लो भाग छ जुन यु आकारको भागको पछाडिको भाग छ, त्यसलाई बेस मान्नुहोस्। यसलाई बेस मान्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। जस्तै बेसमा 3वटा डट छ, दुईमा पनि हेर्नुहोस् त तपाईँको त्यो यु आकारको बेसमा 3वटा डट छ, त्यस्तै 4मा पनि 3वटा डट छ, 5मा पनि 3वटा थोप्ला छ भने 3 नम्बरमा हेर्नुहोस् त यु आकारको पछाडितिरको बेसमा चाहिँ दुईवटा मात्रै थोप्ला छ र 3वटा थोप्ला चाहिँ अर्को साइडमा भएको हुनाले चाहिँ यसको 3 नम्बर प्रश्न चाहिँ अथवा अप्सन चाहिँ गलत रहेको छ। त्यस्तै 48मा अब जाउँ साथीहरू, एउटा किताबलाई त्यसको मूल्यमा 20% घटाएर बेच्दा रु 400 हुन्छ भने सो किताबको घटाउनु अगाडिको मूल्य कति थियो होला भनिएको छ। एउटा किताबलाई त्यसको मूल्यमा 20% घटाएर बेच्दा रु 400 हुन्छ भने सो किताबको घटाउनु अगाडिको मूल्य कति थियो होला भनिएको छ। यस्ता प्राय प्रश्नहरू साथीहरू तपाईँहरू अप्सनबाट जानुभयो भने सजिलो हुन्छ है। यस्तो प्रश्नहरू तपाईँहरूले अन्य ट्रिक लाउनुभन्दा अप्सनबाट जानुभयो भने निकै सजिलो हुने गर्दछ। जस्तै हेर्नु 20% घटाइयो भनिएको छ त्यसको मूल्यमा, भनेपछि मूल्य त हामी अप्सनमा दिएको छ होइन। अब त्यस्तै अप्सनहरूमध्येबाट तपाईँ 20% निकालेर त्यसमा घटाइदिनुहोस्, यसरी एन्सर आउने एकदमै छिटो गर्न सकिने हुन्छ। अरू अन्य ट्रिक लगाउनुभन्दा अप्सनहरूबाट जानुभयो भने सजिलो हुन्छ। यस्ता ट्रिकहरू जस्तै 800, 700, 600, 500 दिएको छ, यिनीहरूमध्ये कुनै एउटा सम्भावित तपाईँलाई लाग्छ त्यसको 20% घटाइदिनुहोस्, सजिलो। जस्तै 500को 20% कति हुन्छ त 100 हुन्छ। 500बाट 100 घटाउँदा भनेको 20% घटाइयो भने घटाएर बेच्दा रु कति हुन्छ भनेको छ 400 हुन्छ भनेको छ। यसको सही आन्सर के रहेछ 500 रहेछ। 500को 20% घटाउँदा चाहिँ कति हुने रहेछ 400 हुने रहेछ। त्यसकारण यी यस्ता अप्सनहरू चाहिँ तपाईँहरूले सजिलैसँग मिलाउन सक्नुहुनेछ भन्ने म आशा गर्दछु। त्यस्तै प्रश्न नम्बर 49तिर जाउँ साथीहरू, दुई वा दुईभन्दा बढी फरक चित्रलाई कुनै न कुनै एउटा दिशातर्फ पल्टाउँदा चित्र खप्टेर बनेको अवस्था पत्ता लगाउनुहोस् भनिएको छ है। दुई या दुईभन्दा बढी चित्र, जस्तै रातो अप्सनमा दिएको छ तपाईँलाई दुईवटा चित्र दिएको छ, यसलाई चाहिँ तपाईहरुले कुनै एउटा दिशातिर पल्टाउनु पर्ने हुन्छ है। पहिला तपाईको दुईवटा चित्र भनेपछि चाहिँ कुन भयो त भन्दा बीचमा तपाईको डट डटले छुट्याएको छ, राइटको एउटा चित्र हो भने लेफ्टको एउटा चित्र हो। अब यो दुईटा चित्रलाई तपाईले पल्टाउनु भयो भने निम्नलिखित कुन चित्र बन्दछ भन्ने कुरा गरिएको छ। पक्कै पनि तपाईले यसको उत्तर मिलाउनु हुनेछ र यसको सही उत्तर रहेको छ अप्सन ए, किनकि माथिको दुईवटा चित्रलाई पल्टाइएको छ, अगाडि चित्रलाई पछितिर पल्टाउँदा चाहिँ तपाईको अप्सन ए चित्र बन्ने गर्दछ। आजको अन्तिम प्रश्न रहेको छ, गणित is to सङ्ख्या भए जस्तै इतिहास is to what भनिएको छ। पक्कै पनि यो सजिलो प्रश्न रहेको छ साथीहरू, तपाईँले पक्कै पनि मिलाउनु हुनेछ। जनता, मिति, घटना, युद्ध भनिएको छ। पक्कै पनि साथीहरू यसको सही उत्तर चाहिँ के हुन्छ भन्दा अप्सन ग हुन्छ, घटना है त, इतिहासको घटना, किनकि घटना घटना मिलेर के बन्दछ? इतिहास बन्दछ। साथीहरू आजको विषयवस्तु यहीँ समाप्त भएको छ। आजको सेट अन्तर्गत रहेर तपाईहरूले कतिवटा प्रश्न मिलाउन सक्नुभयो हामीलाई कमेन्ट गरेर अवश्य बताउनुहोला। र हामीले प्रस्तुत गरेका शिक्षक सेवा तयारी सामग्री यदि वास्तवमै राम्रो छ भने, राम्रो लाग्छ भने तपाईहरूलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र हामीसँग जोडिनुहोला च्यानललाई सब्सक्राइब गरेर। र आगामी दिनहरूमा पनि यस्तै भिडियो चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला, किनकि जब हामी भिडियो प्रस्तुत गर्छौँ तपाईँहरूको फोनमा नोटिफिकेसन आउनेछ। र आगामी दिनमा यस्तै तयारीमूलक सामग्रीहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ भन्दै आजको लागि हामी भिडियोबाट बिदा चाहन्छौँ। हस्त, नमस्कार।